नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषदलाई पूर्णता प्रदान गर्नुभएको छ। थप आज मन्त्रीहरू केही समावेश गर्दै 25 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ र जसमा आजको कुरा गर्ने हो भनेदेखि एकजना जसपाबाट पर्नु भएको छ, राजकिशोर यादव पर्नु भएको छ भनेदेखि बाँकी 7 जना एमाले भित्रबाट चाहिँ रहनु भएको छ भनेदेखि अब भनेदेखि मन्त्री परिषदले पूर्णता पायो भनेर चाहिँ भनिएको छ। यद्यपि रक्षा मन्त्रालय भने अझै पनि प्रधानमन्त्री केपी शर्मा ओली मातहतै रहेको छ र यो सँगै 25 जनाको 25 सदस्यीय यो मन्त्री परिषद, यो मन्त्रीमण्डल जसरी गठन भएको अवस्था रहेको छ, यसलाई हेरेर पनि विभिन्न किसिमबाट विभिन्न कोणहरूबाट चाहिँ टीका टिप्पणी भइरहेको छ। एक त सबैभन्दा धेरै प्रदेश नम्बर 2 बाट मन्त्रीहरू हटाएको अवस्था रहेको छ। अझ त्यसमाथि पनि जसपाको कुरा गर्ने हो भने 11 जना मन्त्री रहेका छन् र बाँकी एमालेबाट अझ त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ निकै नजिक भएका मन्त्रीहरू दरिएका छन्। गृहमन्त्रीको कुरा गर्ने हो भने पनि निकै नै चर्चाहरू चलेको थियो, महेश बस्नेत हुन्छन् अथवा खगराज हुन्छन् भनेर भनिएको अवस्था रहेको थियो। यद्यपि बाजी भने खगराजले मारेको अवस्था रहेको छ। खगराज अधिकारीले गृहमन्त्रीमा चाहिँ उहाँ आसीन हुनुभएको अवस्था रहेको छ भने अर्कोतर्फ हेर्ने हो भने सञ्चार मन्त्रालय पनि निकै नै रोचकतापूर्वक अगाडि बढेको अवस्था रहेको छ। सञ्चार मन्त्रालयमा जो मन्त्री बन्नु भएको छ उहाँलाई लिएर पनि यति बेला चर्चा भएको छ। निकै नै यस विषयलाई हेर्ने हो भनेदेखि बादलका पत्नी यति बेला चाहिँ सञ्चार मन्त्रालयको मन्त्री बन्नुभएको अवस्था रहेको छ। नयनकला थापा यति बेला चाहिँ सञ्चार मन्त्रालय चाहिँ उहाँ पुग्नु भएको छ सञ्चार मन्त्रालयको नेतृत्व गर्नलाई। र यो विषयलाई हेर्दाखेरि पनि निकै नै रोचक किसिमबाट चाहिँ यो मन्त्री मण्डल बनेको अवस्था चाहिँ रहेको छ। जसपा मात्रै नभएर, जसपाका मन्त्रीहरू मात्रै नहटाएर राजेन्द्र महतो जसले चाहिँ कुनै बेलामा यो संविधानै मान्दिन, यो संविधान च्यात्ने लगायतका, त्यस्तै गरेर संविधान जलाउने लगायतका चाहिँ क्रियाकलाप जसले गरिएको थियो, नाकाबन्दीमा चाहिँ जो चाहिँ पारी बसेर वारी नेपालमा चाहिँ आफ्नो राष्ट्रमा चाहिँ नाकाबन्दी गरेका थिए, यस्ता मन्त्रीहरू पनि हटाएका थिए भने कसैले चाहिँ नेपाल यो चाहिँ टुक्र्याउनुपर्छ, मधेस टुक्र्याउनुपर्छ भनेर चाहिँ आवाज बुलन्द गर्ने मन्त्रीहरू पनि हटाएका छन्। विभिन्न कुरालाई हेर्ने हो भनेदेखि प्रधानमन्त्रीलाई के साँच्चै नै प्रधानमन्त्री चाहिँ त्यो संविधान च्यात्ने, त्यो संविधान मास्ने, यो संविधान काम छैन भनेकोहरूलाई पनि यो संविधान अन्तर्गत ल्याएर चाहिँ सरकारमा हटाउन सफल भएका हुन् भनेर हेर्ने, अथवा चाहिँ यो दुई ध्रुव बीचको एकीकरणलाई, यो दुई ध्रुव बीचको चाहिँ गठबन्धनलाई कसरी चाहिँ विश्लेषण गर्न सकिन्छ भन्ने पनि थुप्रै कोणहरूबाट यति बेला विश्लेषणहरू भइरहेका छन्। कसैले राम्रो तर्फबाट पनि, कसैले चाहिँ सकारात्मक ढङ्गबाट पनि विश्लेषण गरेका छन् भने धेरै अर्थमा नकारात्मक ढङ्गबाट पनि विश्लेषणहरू भइरहेको अवस्था रहेको छ। र आज थप गरिएको मन्त्रीहरू कस्ता रहेका छन्, कस्ता कस्ता किसिमका, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ यो मन्त्रीमण्डलमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो चुनावी सरकारको मन्त्रीमण्डलमा ठाउँ बनाएका छन् त, यही विषयलाई समेटेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूमाझ राखिसके पश्चात यो चुनावी सरकारको मन्त्रीमण्डलबाट यो 25 जना मन्त्रीहरूबाट अपेक्षा के गर्न सकिन्छ? नयाँ नयाँ मन्त्रीहरू अटाएका छन्, नयाँ नयाँ अनुहारहरू प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीको रूपमा अगाडि उभ्याएका छन्। यी मन्त्रीहरूबाट मुलुकले अपेक्षा के गर्ने, जनताले अपेक्षा के गर्ने, यही प्रश्न लिएर आज हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। र सबैभन्दा पहिला यो एउटा न्युज, यहीसँग जोडिएर हामीले तयार पारिएको यो एउटा न्युज यहाँहरूको लागि।
जेठ 21मा गरिएको व्यापक मन्त्रीमण्डल हेरफेरमा खासै परिचित र आशालाग्दो अनुहार नसमेटेका प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः उस्तै प्रकृतिको मन्त्रीमण्डल पुनर्गठन गरेर मन्त्री परिषदलाई पूर्णता दिएका छन्। बिहिबार रिक्त सातमध्ये रक्षा बाहेकका मन्त्रालयमा एमालेका 7 र जसपाका 1 गरी 8 जनालाई नियुक्ति दिएपछि मन्त्री परिषदले पूर्णता पाएको हो। जसमध्ये गृहमा खगराज अधिकारी, उद्योगमा राजकिशोर यादव, सञ्चारमा नयनकला थापा, कृषिमा ज्वालाकुमारी शाह, वनमा नारदमुनि राणा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा गणेश कुमार पहाडी र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी मोहन बानियालाई मन्त्री नियुक्त गरिएको छ। त्यसबाहेक आशा कुमारी विकलाई वन तथा वातावरण मन्त्रालयको राज्य मन्त्री नियुक्त गरिएको छ।
यो राष्ट्रको अति नै गहन जिम्मेवारी बोध गर्नुपर्ने यो मन्त्रालय मलाई लाग्छ। हो, अरू पनि हो, तर यसमा चाहिँ धेरै सूचनाहरू आज हेर्नु कति सूचनाहरू करप्टहरू गरेर चाहिँ नि विश्वलाई आज आतङ्कित बनाउने, आज विश्व युद्धहरू गर्दाखेरि सबभन्दा पहिला त्यसैमा एट्याक हुनेहरू छन्, होइन? त्यसैले यो अत्यन्त संवेदनशील छ।
राणा र राजाहरूको शासनका बेला आफ्ना प्रियहरूको मनको इच्छा पूरा गरिदिने प्रयोजनका लागि मन्त्री बक्सिस गरिन्थ्यो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डलमा सामेल गराएका मन्त्रीहरू पनि ठ्याक्कै उस्तै छन्। राजाहरूको पालामा त अझै मन्त्री बन्न सुहाउने र भन्न मन लाग्ने अनुहारहरू देखिन्थे, तर ओली शासनमा त्यो पनि बाँकी रहेन। प्रधानमन्त्री ओलीको क्याबिनेटमा अहिले सहभागी मन्त्रीहरू स्थानीय तहको चुनावमा लज्जाजनक तरिकाले उपमेयर हारेकादेखि देश टुक्र्याउन लागिपरेका खप्पिस पात्रहरू छन्, जसलाई मन्त्री भनेर सम्बोधन गर्न पनि पटक पटक सोच्नुपर्ने बाध्यता छ। प्रधानमन्त्री ओलीले श्रीमान श्रीमतीवाला जोडीलाई मज्जैसँग सत्ताको चुस्की चखाइरहेका छन्। जेठ 21 को मन्त्रीमण्डलमा महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोलाई पछि सार्दै उनका श्रीमान रघुवीर महासेठलाई उप प्रधानमन्त्री सहित परराष्ट्रमा पुर्याएका ओलीले बिहिबार निवर्तमान गृहमन्त्री रामबहादुर थापा पत्नी नयनकला थापालाई सञ्चार मन्त्रालय उपहार दिए। गृहमा भने महेश बस्नेत र खगराज अधिकारीको दाबीमध्ये ओलीले अधिकारीलाई चुने। ओली विरुद्ध कोही बोल्यो कि चम्किहाल्ने यी नेताहरूलाई ओलीले त्यसकै फल चखाएका हुन्।
भ्रष्टाचारको दुर्गन्ध कहीँ भेटियो भने त्यसमा हाम्रो कम्प्रोमाइज हुँदैन, किनभने प्रधानमन्त्रीज्यूको प्रतिबद्धता नै यसैमा छ र हामीलाई उहाँले निर्देश गर्नुभएको छ। र सुशासन पहिलो नम्बरको कुरा हो र विकासमा तीव्रता दिनुपर्नेछ। ठाउँ ठाउँमा हाम्रा जिल्ला प्रशासन कार्यालयहरू विकास निर्माणका काममा जहाँ ढिला सुस्ती छ, जहाँ अवरोध छ त्यो हटाउने र समन्वयात्मक काम गरेर विकास निर्माण कामलाई तीव्रता दिनुपर्नेछ।
प्रधानमन्त्री ओलीको क्याबिनेटमा प्रचण्डले एमालेमा प्रवेश गरेको भन्दै हटाएकी ज्वालाकुमारी शाह समेत कृषि मन्त्री भएकी छिन्। माओवादीबाट प्रदेशसभामा निर्वाचित भएकी बाराकी शाहलाई ओलीले पार्टी प्रवेशको उपहार बुझाएका हुन्। ओलीको 25 सदस्यीय रङ्गी बिरङ्गी मन्त्रीमण्डलमा प्रदेश 2बाट मात्रै 14 जना छन्। त्यसमा 2068 सालतिर रक्षा मन्त्री हुँदा देश टुक्र्याउने अभिव्यक्ति दिएर जागिर गुमेका ऊर्जा मन्त्री शरद सिंह भण्डारीदेखि मन्त्रीको शपथ खाए लगत्तै बहुल राज्यको कुरा उठाएर विखण्डनको मुद्दा उचालेका राजेन्द्र महतोसम्म घुसेका छन्। आफ्नै पार्टीको असन्तुष्ट माधव पक्षलाई मन्त्री बनाएर तान्न खोजेका ओलीले एकजना गणेश पहाडीलाई मात्रै फकाउन सफल भएका छन्। उनलाई सामान्य प्रशासन मन्त्रालय दिएर ओलीले आफ्नो कित्तामा सामेल गराएका छन्।
सेवा प्रवाहमा हामीले एकदमै राम्रो ढङ्गले सेवा दिन सकौँ र हामीले गर्ने कामहरूको गुणस्तरीयता पनि हामीले निकाल्न सकौँ। र कतिपय अब प्राविधिक क्षेत्रका कामहरू पनि हामीसँग छन् यो मन्त्रालय अन्तर्गत।
प्रधानमन्त्री ओलीले मन्त्री बन्न खोज्नेहरू धेरै र मन्त्रालय कम भएपछि आफ्नै कार्यालयमा राखेर भए पनि चित्त बुझाइदिने कोसिस गरेका छन्। रक्षा मन्त्रालय आफैसँग राखेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुगुका एमाले नेता मोहन बानियालाई समेत मन्त्रीको जागिर दिएका छन्। ओलीले विस्तार गरेको मन्त्री परिषदका अनुहार देश र जनताको आवश्यकता भन्दा पनि सत्तामा पुग्ने चाहना पूर्तिका लागि गरिदिएको जस्तो देखिन्छ। संसद विघटन विरुद्धको मुद्दा अदालतमा विचाराधीन रहेका बेला पुनः स्थापना भइहाले बहुमत पुर्याउनकै लागि काम आउने प्रयोजनका लागि ओलीको मन्त्री परिषदले पूर्णता पाएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगर र सिराज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
धेरै अर्थमा धेरै विभिन्न किसिमका चाहिँ अनुहारहरूले यो मन्त्रीमण्डलमा ठाउँ पाएका छन्। यी मन्त्रीहरूलाई लिएर तपाईँको विचार के रहेको छ? आजको न्युज एन्ड भ्युजमा तपाईँहरूको विचार यसै विषयमा जान्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, यदि तपाईँ पनि टेलिफोन गर्न चाहनुहुन्छ भने हामीले हाम्रो टेलिभिजन स्टेसनको टेलिफोन नम्बर फ्ल्यास गरिरहेका छौँ, 44 87 641। त्यसमा टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रजी भन्नुहोस्, एकदम नेत्रजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ?
होइन, यसको विषयमा एकदम सिम्पल। अब तपाईँको चाहिँ अब लोग्ने स्वास्नी सबै जोडी मात्रै ल्यायो नि त प्रधानमन्त्रीले, किनभने नजिकका मान्छे आयो भने भोलि तपाईँको 4 करोड भ्रष्टाचार गर्यो भने 2 करोड नेतालाई भइहाल्यो, 2 करोड पार्टीलाई आयो। उहाँले यो चुनावका लागि खर्च उठाउन मान्छेलाई पालो दिएको हो क्या, अरू होइन। चुनाव खर्च उठाउनु पर्यो नि त। तपाईँको चाहिँ गाउँघरमा अहिले 3 करोड 6 करोडसम्म खर्च हुँदैछ। यो चुनाव खर्च उठाउनु भएको हो, जनता र राष्ट्रप्रति उहाँहरू वफादारै छैनन्। अब यी गैर व्यक्तिहरू ल्याएर चाहिँ उहाँ मन्त्रीमण्डल गठन गर्दै हुनुहुन्छ भनेदेखि मैले सबभन्दा नबुझेको यस्ता व्यक्तिलाई यो नेपालको एउटा सेना, एउटा राष्ट्रिय सेना भन्छौँ, यिनीहरूले के हेरेको मैले केही बुझ्नै सकिनँ। किन कङ्गोको, इथियोपिया, नाइजेरियाको मात्रै ड्युटी गर्ने सेना हो कि? यिनीहरूलाई साँच्चै भन्ने भने टोटली पक्रेर गिरफ्तार गर्नुपर्छ। यिनीहरूको सम्पत्ति तपाईँको चाहिँ टोटली 46 सालदेखिको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। 10 वर्षलाई हामीलाई यहाँ बजेट पुग्छ। तपाईँको यहाँ मनपरीसँगले चाहिँ आफ्ना अनुकूलका मान्छे ल्याउने, भ्रष्टाचार गर्ने, कारबाही नगर्ने, जनता भोकै मरिराखेका छन् कोरोनाले गर्दा, अब त्यसमा ध्यानै छैन। अनि यिनीहरू कमिसनका पछि कुद्छन् भने यी नेपालका नेता हुन्। यो सेना पुलिसले के हेर्छ मैले बुझिनँ। यो हामीले के का लागि पाल्ने? कि त विघटन गर्नु पर्यो यसलाई, होइन भने यिनीहरूले हस्तक्षेप गर्नुपर्छ। जनता कति मरिसके, तपाईँको भोकै छ, खान पाएको छैन, रोग र भोकले जनताको यस्तो स्थिति छ। उनीहरू सत्तामा लुच्छाचुणी गरेर चाहिँ अनि पदको लुछाचुँडी छ भनेपछि यिनीहरू राष्ट्रका लागि आएको होइन। विदेशीलाई नागरिकता बाँड्ने, विदेशीलाई भित्र्याउने, आफ्नो नेपालीलाई रोजगारी नदिने, विदेशमा लखेट्ने भनेपछि यी गैर व्यक्ति हुन्, गैर राष्ट्रबाट आएका मानिसहरू, गैर व्यक्तिहरूले चाहिँ एउटा तपाईँको चाहिँ उनीहरूले चाहिँ दिएको सूचना योजनामा चलेका हुन्। हाम्रो आफ्नै यहाँको चाहिँ योजनामा यिनीहरूको विवेकले चलेका व्यक्ति होइनन्। यिनीहरूलाई पक्रिनुपर्छ। सेना र उसले के हेरेको मैले बुझ्न सकिनँ। क्षमता छ भने यिनीहरूलाई गिरफ्तार छिटोभन्दा छिटो गर्नुपर्छ।
हजुर हजुर नेत्रजी, अलिक छोटो रूपमा आउँ।
राष्ट्रै डुबेपछि भोलि के काम लाग्यो र? बेलैमा ध्यान दिनु पर्यो, नघुमिकन ध्यान दिनु पर्यो। हाम्रो भूभाग चाहिँ मिचेको छ, कति तपाईँको जनता मारिएका छन्, लुटपाट भइरहेको छ, दिन पछि आएको छ। अनि मुख दर्शक भएर सुविधा खाएर टुँडी खेलमा रमित हेरेर बस्ने हो सेना? मैले प्रश्न गर्ने सेनालाई, सेनाका चिफलाई के चाहेको?
हुन्छ नेत्रजी, नेत्रजी धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो नेताजी, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। तपाईँले पनि टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। यी नयाँ अनुहारहरू जुन देखिएको छ, यी मन्त्री परिषदमा जुन अनुहारहरू हटाएका छन्, विविध किसिमका अनुहारहरू त्यसमा हटाएका छन्, मधेसबाट थुप्रैभन्दा थुप्रैलाई सामेल गरिएको अवस्था रहेको छ भनेदेखि बादल पत्नीलाई पनि हटाइएको अवस्था रहेको छ। त्योदेखि बाहेक आएर महेश बस्नेत र खगराज अधिकारीमा खगराज अधिकारीले बाजी मारेको छ। यी यावत रूपबाट चाहिँ रङ्गी चङ्गी किसिमका चाहिँ मन्त्रीहरू देखिएका छन्। यो मन्त्री परिषदलाई तपाईँले कसरी हेरिरहनु भएको छ, उहाँहरूबाट अपेक्षा के गरिरहनु भएको छ? आजको विषय यही नै छ। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार सर,
हजुर, शुभ नाम के पर्यो होला?
म छवि रमण अधिकारी सिनामङ्गलबाट।
सबिजी। सबिजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार।
एक प्रकारले म चाहिँ खुसी भएको छु आज। किन भन्नुहुन्छ भने गणतन्त्रको धज्जी उडाउने काम उहाँले गरिदिनु भयो, एकदम खिल्ली उडाउने काम, यो व्यवस्थाकै उपहास गर्ने काम गरिदिनु भएको छ। यो अघिल्लोचोटिको मन्त्रीमण्डल र आजको सम्म आउँदाखेरि मान्छेहरू आजित भइसकेका थिए, दिक्क भइसकेका थिए।
25 जनाको चाहिँ यो मन्त्री परिषद।
अब हिजो त्यत्रो जोडबल गरेर फालिएको राज संस्था नै अब ल्याउनुपर्छ, फिर्ता हुनुपर्छ भनेर सडक सडकमा घर घरमा अहिले चर्चा चल्न थालेको थियो। उहाँले त्यसलाई चाहिँ अझ मलजल गर्ने हिसाबले चाहिँ काम गरिदिनु भयो। उहाँलाई केपी ओली, प्रधानमन्त्री केपी ओलीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हजुर।
देशद्रोहको मुद्दा लगाएर जेलमा सडाउनु पर्ने मान्छेहरू उप प्रधानमन्त्री भनेर हामीले सम्मान गर्नुपर्ने दुर्भाग्य हाम्रो।
आहा।
अब अहिले त हेर्नुहोस्, श्रीमान कुनै तरिकाले अयोग्य साबित भयो भने श्रीमतीलाई ल्याइदिएछ, मन्त्री बनाइदिएछ।
श्रीमती।
श्रीमतीलाई कुनै तरिकाले पाखा लगाइदियो, श्रीमानलाई मन्त्री बनाइदिएछ। अनि हिजो राणालाई किन गाली गर्नु, राजालाई किन गाली गर्नु? नाथावाद कृपावाद त अहिले झन् चरम चुल्लीमा पुगेको रहेछ नि त। मौका पाउँदा त सबैले गर्दा रहेछन्। यसैले गर्दाखेरि फेरि पनि भन्छु, यो जग हँसाउने काम भएको छ। हुन त अब यो के अरे के भन्छ, यो म्यादी प्रहरी भनेर हामीले खुब सुन्थ्यौँ होइन।
हजुर।
सम्भवतः अब यो म्यादी मन्त्री भन्न चाहन्छु म चाहिँ, अब कति दिनलाई हो त्यतिन्जेल उहाँले चाहिँ अब लुटीपुटी के के गर्न सक्नुहुन्छ। अब के अरे शपथ ग्रहण गरिसकेपछि पद बहाली गर्दाखेरि यो गर्ने त्यो गर्ने भनेर ठुल्ठुला कुरा गरे पनि उहाँले माखो मार्न त केही पनि होइन, किनभने त्यो अब धरातलै केही पनि बाँकी छैन, न नैतिक हिसाबले न त राजनीतिक हिसाबले। त्यसैले गर्दाखेरि म्यादी मन्त्रीहरूलाई म्याद हुन्जेलसम्म खानुहोस्, जागिर खानुहोस्। प्रधानमन्त्रीज्यू जसरी हुन्छ यो के अरे यो व्यवस्थालाई चाहिँ एकदम दुर्गन्धित र भयावह पारेर छोडिदिनुहोस्। तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छविजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। म्यादी प्रहरी जस्तो किसिमले चाहिँ एउटा म्यादी मन्त्रीहरू चाहिँ थपिएको अवस्था रहेको छ, किनभने यो कति दिनको मन्त्रीहरू हुन् भन्ने पनि प्रश्न चिन्ह नै रहिरहेको छ, किनभने एकातिर सर्वोच्चमा मुद्दा रहिरहेको छ, अर्कोतिर चाहिँ यस्तो किसिमले चाहिँ मन्त्रीमण्डल विस्तार भएको अवस्था रहेको छ। यसले पक्कै पनि जनतामा एक किसिमको वितृष्णा, अझ त्यसमाथि पनि गएर चाहिँ जसरी चाहिँ छविजीले भन्नुभयो त्यसै गरी चाहिँ सिस्टममा गएर चाहिँ यति बेला सबै विषय चाहिँ गएर ठोकिएको अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार सर, म गङ्गा प्रसाद शर्मा नेपाली, नयाँ मानिसहरूबाट।
हजुर, नयाँ बानेश्वरबाट के गङ्गाजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ?
गङ्गा प्रसाद सर, यिनै प्रधानमन्त्रीको कामको बारेमा सम्मानित सर्वोच्च अदालतमा मुद्दाको चाङ छ, जुन सुनवाईको क्रममा छन्। छिटै सुनवाई गर्ने मनस्थितिमा सम्मानित अदालत देखिन्छ। त्यो निर्णय पर्खने पर्ने हो। अर्कोतिर नागरिक महामारीको अवस्थामा जीवन मरणको दशामा छन्, घरभित्र थुनिएको छ, रोगले भन्दा भोकले मर्न लागिरहेका छन्। यस्तोतिर ध्यान नदिइकन अहिले चाहिँ बेसरकारवाला यस किसिमको एकपछि अर्को गरेर अब विभिन्न खालका श्रीमान श्रीमतीलाई पालै पालो र पार्टीमा विखण्डन गर्नेहरू र गैर जिम्मेवार मान्छेहरू बारम्बार मन्त्री बनाएर ठुलो मन्त्री परिषद बनाउनु योभन्दा गैर जिम्मेवारी र देशहित विपरीत केही हुनै सक्दैन। यसैले यस्तो मन्त्री परिषद र यस्ता प्रधानमन्त्रीबाट देशले केही आशा गर्न सक्दैन। अब यस्तालाई पाल्न कर तिर्ने बारेमा पो नागरिकले छलफल गर्नुपर्छ र अब सर्वत्र बहिष्कार गर्नुपर्छ, अरू विकल्प छैन। नमस्कार।
हजुर, हस्, धेरै धेरै धन्यवाद गङ्गाजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अरू दर्शकहरूलाई पनि हामी यति बेला चाहिँ समय छुट्याइरहेका छौँ। हामी अरू दर्शकहरूको पनि टेलिफोन लिने प्रयास यति बेला गरिरहेका छौँ। आजको विषय नयाँ मन्त्रीमण्डल अथवा मन्त्रीमण्डलले पूर्णता पाएको छ, मन्त्री परिषदले पूर्णता पाएको छ। केपी शर्मा ओलीले विभिन्न किसिमका मन्त्रीहरूलाई, विभिन्न नयाँ अनुहारहरूलाई चाहिँ मन्त्री परिषदभित्र ठाउँ दिनुभएको छ, मन्त्रालयहरू दिनुभएको छ। यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ, यही विषयमा आज हामीले यहाँहरूको विचार जान्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार
नमस्कार हजुर, नमस्कार नमस्कार।
महादेवजी, नमस्कार, आराम हुनुहुन्छ? खबर
ठिक छ हजुर, ठिक छ, ठिक।
ल भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ?
अब यस्तो छ हजुर, के छ भन्नुहुन्छ भने नि, अब यो त विचार म भनिहाल्छु। सबभन्दा पहिला हाम्रो ओलीजीलाई धन्यवाद दिने ठाउँ कहाँ छ भन्नुहुन्छ भने नि, पहिला नम्बर 1मा प्रचण्डजीको टाउकोमा हात लगाउनु भयो, उहाँलाई चट बनाउनु भयो।
हजुर, आहा आहा,
अर्कोचोटि सीके राउतको टाउकोमा हात लगाउनु भयो, उहाँ पनि चट हुनुभयो। तेस्रो नम्बरमा हजुरको यो
विप्लव,
विप्लवको टाउकोमा पनि हात राख्नुभयो, उहाँ पनि चट भएकै जस्तो छ होइन।
हजुर,
अब यो राजपाको टाउकोमा हात लगाएको छ। अब यो राजपा चट हुने हो कि हाम्रो ओलीजी आफै चट हुने हो, त्यो चाहिँ टुङ्गा अहिले छैन। किनभनेदेखि बाण हानेपछि सबै सक्सेसै हुन्छ भन्ने जरुरी त छैन होइन। त्यसले गर्दाखेरि अब को चट हुने हो त्यो थाहा छैन, एउटा कुरो। अर्को कुरो हजुरको के छ भन्नुहुन्छ भनेदेखि यो गणतन्त्र के के तन्त्र भन्छ, तर नयाँ नेपाल भन्ने चाहिँ सजिलो उपाय छ होइन। यो नयाँ नेपालमा नयाँ अनुहारको मन्त्री हुनु यो ठुलो कुरो होइन। नाउँ पनि नयाँ नेपाल, मन्त्री पनि नयाँ अनुहारको भनेपछि कस्तो मिल्दोजुल्दो भयो, एकदमै मिल्दोजुल्दो भयो।
हजुर,
एउटै कुरो हजुरको के भयो भन्नुहुन्छ भनेदेखि यो शुक्रबार एक दुईजना पार्नुपर्ने, यो बिहिबार के गरी पर्यो, त्यो अलिकता अप्ठ्यारो कुरो छ। किनभनेदेखि जति पनि कुरो हुन्छ शुक्रबार हुनुपर्ने हो।
शुक्रबारै हुनुपर्छ।
अब यो के अनुकूल मिलेन, अब त्यो कुरो त हामीलाई थाहा छैन हेर्नुहोस्। तर यो खासै गरेर शुक्रबार हुनुपर्ने हो। तर यो के छ भन्नुहुन्छ भनेदेखि अहिले केही भएको छैन।
हजुर
यो धेरै कुरो जति अहिलेसम्म जुन हजुरको यो दुईजनामा जुहारी जुन जुन दिनदेखि चलेको छ नि, यो नहुने सिवा हुने कुरो त एउटा पनि आएको छैन हजुरको।
हजुर
त त्यसले गर्दाखेरि अहिले बाँच्नु मात्रै पर्छ हजुर। यो कति के के हेर्नु पाइन्छ भन्ने कुरो टुङ्गो छैन। तर अब कसैको टिका टिप्पणी किन गर्नु, अलिकता नराम्रो कुरो छ। अब मैले यति हजुर भन्नु।
हजुर, हस् महादेवजी, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला सर्वत्र रूपमा चाहिँ जनता आक्रोशित बनिरहेका छन्, जनता नैराश्यमा चाहिँ बसिरहेका छन्। कोरोनाको कहर यति बेला नेपाली जनताले भोगिरहेका छन्। हाम्रो मन्त्रीमण्डल, हाम्रा नेताहरू भनेदेखि चाहिँ अर्कै बाटोतिर अगाडि बढिरहेको देख्दाखेरि पक्कै पनि यसले चाहिँ नेपाली जनतालाई धेरै हदसम्म चाहिँ वितृष्णा जगाएको छ। आम नेपाली सर्वसाधारणलाई यो नेपाली राजनीतिदेखि लिएर यो व्यवस्थामाथि नै यति बेला नेपाली जनताले धेरै हदसम्म चाहिँ प्रश्न चिन्ह खडा गरिरहेका छन्। त्यो पनि नेपाली नेताहरूकै कारणले गर्दा सिस्टममा भन्दा पनि व्यक्तिमा चाहिँ धेरै हदसम्म चाहिँ समस्या देखिएको भनेर नेपाली जनताको विश्लेषण रहिरहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार रोहनजी,
हजुर, शुभ नाम के पर्यो होला?
ज्ञानप्रसाद भूषाल र खाँची।
ज्ञानजी, अर्घखाँचीबाट ज्ञानजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ?
अब आजको विषय त राम्रै विषय हो र अचम्म लाग्ने कुरो पनि छ र मलाई त अचम्म पनि लाग्दैन, किनभने हाम्रो इतिहास हेरौँ 2007 सालदेखि यता यही नै हुँदै आएको छ। यो कोही यसमा कुनै परिवर्तन ओलीले है, अब ओलीले कसलाई मन्त्री बनाए कसलाई के गरे भन्दा पनि आजसम्म बनेका मन्त्री सक्षम कुन छन् यो बताउनुहोस्।
हजुर।
कोही पनि सक्षम आजसम्म मन्त्री बनेकै छैन। सबै स्वार्थ, व्यक्तिगत स्वार्थ, राजनीति स्वार्थ, घरायसी स्वार्थका लागि भएको छ। र ओलीले आफ्नो जुन सत्ता टिकाउने खेलमा लागेका छन् यो सर्वसाधारण सबैलाई थाहै छ। तर ओलीले अब आफ्नो कसका रिसाले बञ्चरामा खुट्टो हान्नु भने चाहिँ हो, पार्टी आफ्ना साथीहरूका रिसाले उहाँले के गर्दैछु भन्ने कुरा पनि उहाँलाई होस छैन। र उहाँले जुन कदम चाल्नु भएको छ यो एउटा भयङ्कर कदम हो, यो देशका लागि, जनताका लागि, सबैका लागि घातक छ।
घात हो।
अब उहाँले कुन हिसाबले चल्नुभएको छ भन्ने कुरा हाम्रा विश्लेषकहरू, विशेषज्ञहरू सबै फेल हुँदै जानुभएको छ। उहाँले अब हाम्रा कुनै पनि विशेषज्ञहरूले विश्लेषण गरेका चिजमा लागू भएकै छैनन्। अब ओलीजी आफ्नो लाइन आफ्नो हिसाबले अब कता जाँदै हुनुहुन्छ भने उहाँलाई पनि थाहा छैन, उहाँले के गर्दै हुनुहुन्छ उहाँलाई थाहा छैन भने अब हामीले के भन्ने? यो जे होस् यो देश र जनताका लागि घात जस्तो देखिन्छ।
हस् हजुर, हस् ज्ञानजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला चाहिँ सरकारको यो गराइले, त्यस्तै गरी राजनैतिक नेतृत्वको यो गराइले गर्दाखेरि चाहिँ यो गणतन्त्र, यो सङ्घीयता, यो प्राप्त धर्मनिरपेक्षता जति पनि उपलब्धि छ, जति पनि यो नयाँ नेपाल बनाउनको लागि जति पनि सपना देखाइएको थियो त्यसमाथि नै प्रहार हुन आँट्यो भन्ने किसिमको पनि आम नेपाली सर्वसाधारणको बुझाइ यति बेला रहिरहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार नमस्कार,
हजुर, शुभ नाम के पर्यो होला?
विराटनगरबाट दिनेश बाबु तिवारी।
तिवारीजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार र तपाईँले आफ्नो टेलिभिजनको भोल्युम चाहिँ सानो गरिदिनुहोस् न कृपया।
नेपालको इतिहासमा यस्तो लज्जास्पद मन्त्रीमण्डल र लाजै मर्दो, विश्वमा नेपाली र नेपाल भन्ने देशै चिनाउन अप्ठ्यारो पर्ने स्थितिमा मन्त्रीमण्डल गठन गरिएको आजको दिन यसलाई के भन्ने? अब यो कालो दिन भन्ने कि सेतो दिन भन्ने हो? हेर्नुहोस्, सबै करप्टेड भ्रष्टहरू, पार्टीबाट काट्न लागेका पार्टीका रिजेक्टेड मान्छेहरू, हारेका 99 भोट ल्याएका मान्छेहरूलाई मन्त्री बनाएर जनताको सार्वभौम भनेर भनिन्छ, जनताको प्रतिनिधि। अब लोग्ने गयो भने स्वास्नी, स्वास्नी गयो भने लोग्ने। त्यस कारणले अब अर्थमन्त्रीलाई उप प्रधानमन्त्री, तिनवटा उप प्रधानमन्त्री यो देशमा के को लागि? अहिलेको मन्त्रीमण्डलमा के छ यिनीहरूको योगदान? उप प्रधानमन्त्रीको शाब्दिक अर्थ के को लागि उप प्रधानमन्त्री बनाइयो? अब तिन तिनजना बनाइयो। अब अर्थमन्त्री भन्नेलाई बालुवाटार बेच्ने मान्छेलाई अर्थमन्त्री बनाएर उप प्रधानमन्त्री दिइयो, जसले अहिलेको बजेटमा 14 जिल्लाबाट 92 ठाउँबाट खानी पुरेको खानी उत्खनन गरेर बिक्री गर्ने बजेट लिएर आएका छन् भनेपछि यस्ता देशद्रोही मान्छेहरूले देश चलाएका छन्। हेर्नुहोस्, लाजको मर्दो छ। त्यसैले अब यो साह्रै लाजै मर्दो भएको छ। कुनै पनि व्यक्ति अब परराष्ट्र मन्त्री बनाइएका छन् रघुवीर महासेठ, त्यो हिजो भौतिक योजना मन्त्री भएको बेलामा ओलीले आफै सिन्डिकेट बनायो भनेर कार्टेलिङको भएर निकालेका मान्छेलाई अहिले परराष्ट्र मन्त्री बनाइयो, जसको परराष्ट्रको प पनि थाहा छैन जसलाई।
हजुर तिवारीजी।
के हो परराष्ट्र मन्त्री भनेको? परराष्ट्रको विज्ञ हुनु पर्यो। त्यसैले म त अहिले 46 साल पछिको व्यवस्था जस्तो कालो यो गए गुज्रेको व्यवस्था हो यो। हेर्नु, कोही जिल्लामणि पोखरेलजीले भन्नुहुन्थ्यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो यो। हेर्नु, पञ्चायत व्यवस्था सोह्रै युग हो देशको लागि। राजाले जुन नियुक्ति गरेका हुन्थे, जुन मन्त्रीहरू हुन्थे, ती विज्ञ हुन्थे।
मैले देखेको छु परराष्ट्र मन्त्री, अर्थमन्त्री अनि अरू पनि मुख्यमन्त्रीहरूमा विज्ञहरू हुन्थे, तर अहिले यो 46 सालपछि कुनै पनि विज्ञ छैनन्। सबै आफ्ना नाता गोता, भाइ भतिजा, स्वास्नी साली यस्ता मान्छे ल्याएर राखिएका छन्। त्यस कारणले लाजै मर्दो छ। हेर्नु, अब यिनीहरूले बाहिर गएर के डिल गर्छन् भन्नुहोस् त? अर्थमन्त्रीले के डिल गर्छन्, अब परराष्ट्र मन्त्री भन्नुहुँदाले के डिल गरेका छन्? यस्ता गए गुज्रेका मान्छेहरूलाई ओलीजीले लिएर आएका छन्। हुन त योभन्दा पहिले पनि यस्तै मान्छेहरू थिए। त्यसैले यो व्यवस्था खेलको पनि एउटा नियम हुन्छ, ठिक छ। संविधान यिनीहरूले आफ्नो हिसाबले बनाए, त संविधान अनुसारको पनि त अहिले चलेको छैन नि त। हिजो संविधान सभाबाट ल्याउने भने प्रचण्ड 17,000 मान्छे मारेर आयो त यही बिगार्नलाई ल्याएको हो, देश डुबाउनलाई ल्याएको। आज लेन्डु दोर्जेहरू खडा भइरहेका छन् यहाँ। आज यो देश लेन्डु दोर्जे, यो अप्रत्यक्ष रूपमा लेन्डु दोर्जेको हिसाबमा गइरहेको छ। हेर्नुहोस्, फिजिकरण त 100% भइसकेको छ। अब यो कुन दिन फिजिकरणको त अर्थै भएन। त्यस कारणले अब यस्तो हिसाबले देश चलाउने मान्छेहरू के भन्ने, लाजेको मर्दो छ।
हुन्छ तिवारीजी,
हेर्नुहोस्, अब नेपाली भन्दा पनि आफूलाई लाजे मर्दो छ। अब कहाँ के हुने हो, देश त गयो, धरापमा परिसक्यो।
हस्,
यो राज संस्थालाई यिनीहरूले गाली गरे, राज संस्था त स्वर्ण युग हो, पञ्चायत त स्वर्ण युग थियो कुनै बेलामा।
हजुर
त्यस कारणले अब अरू केही भन्नु छैन, यिनीहरूको सद्बुद्धि फलाओस्, यिनीहरूले केही गर्लान् जस्तो मलाई लागेको छैन।
हुन्छ, हस् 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 तिवारीजी, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यवस्थाबाट केही पनि भएन, यो राजनीतिक नेतृत्वबाट केही पनि भइरहेको छैन भनेर चाहिँ आम नेपाली सर्वसाधारणको बुझाइ अहिलेको अवस्थामा यही नै रहेको छ। चाहे जोसुकै आओस्, चाहे नेपाली कङ्ग्रेस हेरौँ अथवा कम्युनिस्ट पार्टीलाई नै हेरौँ, यति बेला उनीहरू सबैजना चेक एन्ड ब्यालेन्समा गइसकेका छन्। कति धेरै चाहिँ ट्रायल एन्ड एररमा जाने भन्ने किसिमका चाहिँ सेन्टिमेन्ट यति बेला नेपाली जनताले पनि डेभलप गरिरहेका छन्, विकास गरिरहेका छन्। र यसै विषयको यसै सेरोफेरोमा आज हामी रहिरहेका छौँ। मन्त्री परिषदमा नयाँ मन्त्रीहरू हटाएका छन्। यो अवस्थामा, मुलुकको यो अवस्थामा र त्यस्तै गरेर प्रधानमन्त्री केपी शर्मा ओली माथि पनि एउटा किसिमको चाहिँ मुद्दा चलिरहेको अवस्थामा यसरी चाहिँ 25 सदस्यीय मन्त्रीमण्डल गठन गर्नु, अझ त्यसमाथि पनि विभिन्न किसिमका चाहिँ नयाँ अनुहारहरू हेर्नु, नयाँ अनुहार गलत नहुन सक्छ, तर कस्तो किसिमबाट ल्याइयो भन्ने कुराले चाहिँ धेरै हदसम्म चाहिँ अर्थ राख्छ र यही अर्थ यहाँहरूको, यही अर्थभित्र लुकिएका अर्थहरू, यहाँहरूको विचार यति बेला हामी जान्ने प्रयास गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार
नमस्कार, म पृथ्वीराज सेठ ठिमीबाट।
पृथ्वीजी,
साउन्ड बढाइ नि मधुरो छ तपाईँको, केही सुन्न सकेन, आफ्नो विचार राखौँ होइन।
आवाज सम्भवतः के भइरहेको छ? यो पृथ्वीजी बोल्नुभयो भन्नुभयो है?
हजुर हजुर,
हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार भन्नुहोस्।
अब यही हो, मन्त्री पद कसले पायो होइन भन्दा पनि चाहिने अब मन्त्री पद पायो भन्दै चाहिने देशका सर्वसाधारणले उनीहरूबाट सेवा सुविधा के पाउने हो भन्न चाहिने अब आजकै चाहिने हामीको काठमाडौँको 19 नम्बर वडामा राजनीतिक पार्टीहरूले चाहिने कोभिडको 60 देखि 64 वर्ष भन्यो भनेपछि 22-23 वर्षका राजनीतिक आस्था र विचारमा राख्नेहरूले यो पाइयो भन्ने चाहिने हल्लाहरू छन्, मिडियाहरूले च्यानलहरूले देखाइरहेका छन्, भनिरहेका छन्। भन्दाखेरि अब देशमा चाहिने अब यो लुट्ने लुटेराहरूको पूर्णता भयो मन्त्रीमण्डलमा चाहिँ भन्नु पर्ला है।
हजुर
अब अर्को चाहिँ यो सीके प्रसाईको अघि एउटा हामीको यो श्रोताको दर्शकले चाहिँ भन्नुभयो भन्दाखेरि अब यो कतिवटा सीके प्रसाई हो, एउटा कम्युनिस्ट सीके प्रसाई थियो होइन, जुन चाहिँ कम्युनिस्ट छोडेर काङ्ग्रेसमा पर्सनुभयो, उहाँले नि जय नेपालको चाहिने यो हामीको नेपालमा चाहिने यो भनौँ न अब यो चलाउनु भयो जय नेपाल भनेर चाहिने होइन, यो मैले पढेको चाहिने थियो होइन।
सिके राउत।
अब यसपछि म के भन्न चाहन्छु भन्दाखेरि यो भारतको यो जुन केपी शर्मा ओलीले जुन चाहिँ नि यो मधेसी दलहरूले लिएर यस्ता विभाजित चाहिने मन्त्रीमण्डलहरूको गठन गर्नुभयो, जसले नागरिकता विधेयकको पनि विरोध गर्यो, उहाँले पारित गरिदिनु भयो। अब यो भारतको प्रान्त हो र प्रान्त हो यो नेपाल भनेपछि यसको पनि नाम उहाँले घोषणा गरिदिनुहुन्छ कि यसपछि म यति नै भनौँ कि आज सर्वोच्च अदालतले चाहिँ नि यो नागरिकता विधेयकमा तत्काल चाहिँ कार्यान्वयन गर्ने जुन फैसला गरे यसको म स्वागत गर्छु, यति नै भनौँ।
हजुर हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी समयको अन्त्यतिर आइपुगेका छौँ। नयाँ मन्त्रीहरू, यो नयाँ अनुहारहरूलाई यहाँले कसरी हेरिरहनु भएको छ र यो मन्त्रीमण्डलबाट, यो मन्त्री परिषदबाट यहाँहरूले अपेक्षा, यी नयाँ नियुक्त भएका मन्त्रीहरूबाट यहाँहरूको अपेक्षा के रहेको छ? आजको मूल विषय त्यही नै रहेको थियो। आजको लागि समय सकिएको अवस्था रहेको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, आज हामीलाई साथ दिनुभयो। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।